त्यहाँदेखिको मान्छे भयो। ओ मान्छे मकै छोडेर जान बच्चा। Hello guys, welcome back to my channel. I'm हजुरहरू पनि सन्चो होला, म नि एकदम सन्चै छु है। अनि त्यहाँदेखि के छ मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ खबर, ठिक छ नि? म चाहिँ धेरै दिनपछि आएको छु होइन भिडियो लिएर, किनकि अब त्यही त हो नि, अब नभ्याउने काम हुने त्यस्तै भएर चाहिँ मैले भ्लग ल्याउनु पाएन। I'm sorry होइन। अबदेखि चाहिँ म डेली भ्लग हाल्छु। अनि मैले त्यो सर्ट भिडियोहरू चाहिँ हालेको थियो होइन, त्यो सर्ट भिडियोहरू चाहिँ दुई तिन दिनमा चाहिँ हालेको थियो। त्यो सर्ट भिडियो पनि नभ्याउने, त्यो त्यत्तिकै हालिदिने नभ्याएर। अनि लङ भिडियो झन् अब बनाउनु भ्याउँदै नभ्याउने। अबदेखि चाहिँ म डेली बनाउँछु होइन, त्यसको लागि सरी माफ पाऊँ। अनि त्यही हो गाइस। अनि आज चाहिँ मेरो अब दरै काम छ होइन, अब गाउँघरमा यस्तै त हो नि। अब म तपाईँहरूलाई अब म घाँस काट्नु जान्छु होइन, घाँस काट्नु गएको म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु है त, कस्तो कस्तो लाग्छ त्यो कमेन्ट गर्नु होला। अब म चाहिँ घाँस काट्न जान्छु है गाइस होइन। म चाहिँ फाइनली बारीमा आइपुगेर नि मैले चाहिँ एक पुन्डा घाँस काटिसकेँ होइन, यहाँनिर छ। अनि त्यहाँदेखि मैले चाहिँ अझै घाँस काट्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि अब चाहिँ म घाँस काट्छु है त। गाइस होइन, फाइनली मेरो चाहिँ भारी पुगिसक्यो होइन। अनि यहाँ चाहिँ छ मेरो भारी। अनि म एक्लै आएको कि, अनि त्यहाँदेखि मलाई चाहिँ एकदम गर्मी भएको छ, पसिना राष्ट्र भइरहेको छ होइन। अनि त्यहाँदेखि अलिअलि डर पनि लागिरहेको छ अरूको चोर्न आएको। यो मकैहरू चाहिँ यत्रो ढल्या रहेछ कि, यो म आफैले ढलाइदिएको कि अघि। अब यसलाई के गर्ने यार, यो पुरा ढले। अब मकै अब चाहिँ म गाइस होइन त्यो गर्नु पऱ्यो। त्यो गाइस होइन, अब चाहिँ म त्यो अघि नै भनेको थिएँ नि त, अब चाहिँ म मकै चोर्न जान्छु है त। मान्छे आयो भने फेरि एकदम सोझो हार त ठुल्ठुलो मकै खोज्दिने है म चाहिँ। घाँस चाहिँ एकदम धेरै छ, ठुलो मकै चाहिँ यहाँनिर रहेछ कि। यस्तरी गरिदिउँ क्या। सो गाइस होइन, मैले चाहिँ मकै चोरिसक्यो, होइन। अनि त्यहाँदेखिको मान्छे भयो। ओ मान्छे मकै छोडेर जान बच्चा। कस्तो मान्छे आइदिरहेको कि होइन। मैले चाहिँ मकै त्यो बिस्तारै चोरेको भए चाहिँ के हुँदैन, कसरी चोर्ने भएको मान्छे लखाएर झन्डै नमारे। अब त्यो घाँस चाहिँ के गरेर ल्याउने के, त्यो मान्छे चाहिँ उता गइसक्यो होला। एकछिन बसेर चाहिँ अनि म त्यो घाँस लिएर जानुपर्ने हुन्छ। फेरि घाँस त छोड्नु मिलेन नि त, त्यत्रो मिहिनेतले काटेको। म चाहिँ एकदम स्याहाँ स्याहाँ भइरहेको छ है। मैले त मकै उतै छोडिदिएँ कि बेकारमै, मकै चाहिँ उतै छोडिदिएँ कि। त्यो मान्छे गइ गएन म चाहिँ हेर्छु। अनि मान्छे गएको छैन भने म चाहिँ मान्छे गएको रहेछ भने घाँस लिएर जान्छु, गएको छैन भने यता लुकेर हेर्छु है। सो गाइस होइन, म चाहिँ त्यहाँ मान्छे हेर्नु गइरहेको छु, चाहिँ गयो कि गएन भनेर होइन। एकछिनमै स्याहाँ स्याहाँ पसिना निकालिदिएँ कि बेकार मकै चोरेर। घाँस चोर्नुसम्म त ठिकै हो कि, अब मकै नै चोरेपछि त लखारिहाल्छ होइन। अनि त्यही हो, मैले चाहिँ मकै यहाँनिर फालेको थियो कि, त्यो मान्छे चाहिँ गइसक्यो जस्तो लागेको छ है। त्यहाँ घाँस भाटामा रुँगेर बसेछ कि, म एकचोटि बिस्तारै जान्छु। त्यो पसिना नि एकदम आइरहेको छ कि, मकै चोर्नु घाँस चोर्नु एकदम गाह्रो छ। घाँस पनि एकदम धेरै छ कि फेरि यो बारीमा। यतातिर अघि म त्यो लडेको घाँस घाँस। ओ गाइस, मान्छे त भएको छैन रहेछ, गइसकेछ, गइसकेछ, लगभग 10-15 मिनटपछि गइसक्यो है। मेरो घाँस छोडेर गएछ, लिएर गएन रहेछ। अब चाहिँ म यो छिटो छिटो भारी हालेर चाहिँ लिएर जानुपर्ने हुन्छ रोडमा। अनि रोडदेखि चाहिँ मेरो साइकल छ, अनि साइकलमा सुत घाँस लिएर जानुपर्ने हुन्छ। यो मकै चाहिँ यस्तरी यो भारीभित्र हाल्नुपर्ने हुन्छ। अनि त्यही हो गाइस, अब चाहिँ म यो भारी हाल्छु है त। गाइस होइन, अनि आज चाहिँ म मेरो मनमा लागेको कुराहरू भन्छु होइन। अनि त्यहाँदेखि तपाईँहरू के होइन, मेरो एकदम बिला नहान्नु होला, किनकि होइन काम भने त सबैले गरिन्छ नि होइन, चाहे छोरा होस् चाहे छोरी होस्, जसले पनि गरिन्छ नि त। अनि त्यो काम गऱ्यो भन्दैमा होइन सबैले मजा उडाउने कि छ्या त छोरा भएर त्यस्तो काम, छोरी भएर यस्तो, त्यस्तो मलाई केही छैन। छोरीले मात्रै गर्नु भन्ने पर्छ भन्ने नै छैन, छोराले गर्नुहुन्छ भने छोराले गर्नु हुँदैन भनेर निधारमा नै लेखेको छैन, हो कि होइन भन्नु त। त्यही भएर छोराछोरी जसले पनि काम गर्नु सक्छ यो घाँस काट्ने काम चाहिँ जसले नि गर्दा हुन्छ कि। अनि घरमा त्यो वस्तु भोगाएपछि अनि त्यहाँदेखि के अरे, अनि घाँस नकाटिकन मर्दैन वस्तु वास्तु, त्यही भएर घाँस काट्ने सबैले काट्नुपर्छ। अब हेरौँ यो चाहिँ अब मैले सक्ने कि नसक्ने, कम गाह्रो हुन्छ यति घाँस उठाउनलाई। सो गाइस होइन, मैले चाहिँ अनि फाइनली घाँस लिएर हिँडिसक्यो। त्यो गाइस अब चाहिँ म तल गएर भेट्छु है त। सो गाइस होइन, अनि मैले चाहिँ फाइनली घाँस ल्याएर रोडमा राखिसक्यो। अनि मैले चाहिँ यहाँ साइकल राखेको थिएँ कि, अब साइकलमा लिएर जानु पऱ्यो नि त। साइकल चाहिँ यहाँ छ मेरो। अब चाहिँ म साइकलमा लिएर जान्छु है। एकदम लास्टै गर्मी भयो कि लास्टै। अब चाहिँ यहाँ पहिला म पानी खाइदिउँ होइन, अनि पानी खाएर चाहिँ म जान्छु। कति तातो पानी आयो कि हो, अहिले चिसो आयो। अब चाहिँ म यो साइकल लिएर जान्छु है त। साइकलमा चाहिँ मैले यहाँ लोगो राखेको छ, सेन्चुरी ब्लक पनि ल्यायो, साइकल पनि लिएर आयो। अब चाहिँ मैले के अरे कसरी हाल्ने यो घाँस के, लास्टै गाह्रो भयो मलाई चाहिँ होइन। अब यो घाँस चाहिँ यति धेरै छ होइन, अनि त्यहाँदेखि समाउने मान्छे पनि छैन, कोही छैन, एक्लै भएपछि एकदम गाह्रो हुँदो रहेछ है। यता चाहिँ धानहरू यस्तो छ होइन। त्यो गाइस अब चाहिँ म यो घाँस अब कठिन गाह्रो भएर चाहिँ अब म साइकलमा हाल्छु है। अनि त्यहाँदेखि मेरो साइकलको लुक्स कस्तो छ तपाईँहरूले त्यो पनि कमेन्ट गरिदिनु होला, म साइकलको लुक्स देखाउँछु है त। यहाँ चाहिँ सेन्चुरी ब्लक। सो गाइस होइन, अनि म चाहिँ सर मेरो बेनालीमा जाँदैछु होइन। अप्ठ्यारो भए पनि पछाडि चाहिँ घाँस अनि अगाडि चाहिँ म एकदमसँग लगाएर साइकलमा खतरा मजा आइरहेको छ। मेरो बेनाली, मेरो क्रसफायर एकदम खतरा मजा आउने रहेछ कि यस्तो लोड बोक्नु चाहिँ। यो सिट चाहिँ अहिले कस्तो कस्तो अप्ठ्यारो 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 भइरहेको छ होइन, त्यो पनि केही छैन, बिस्तारै बिस्तारै सहज हुन्छ। त्यही हो गाइस, अब चाहिँ म तपाईँहरूसँग घर। सो गाइस होइन, म चाहिँ फाइनली घरमा आइपुगिसक्यो। अनि त्यहाँदेखि मैले सर्च यहाँनिर राखेको छु होइन। अब त्यही हो गाइस, अब चाहिँ म चिसो पानी खान्छु अनि त्यहाँदेखि म आफ्नो काममा लाग्छु है त। यहाँ चाहिँ मेरो चिसो पानी छ। अब सबसे चिसो कुन भएको छ भने सबै चिसो भएको छ कि। यो भित्र आइसभित्र यस्तो पसेर नुहाउनु जस्तो मन लागिसक्यो। यो चाहिँ खतरा आइस यहाँ, यो के यस्तो छुनै मजा आउने। अनि त्यहाँदेखि चाहिँ यो गाइस हाम्रो फ्रिज चाहिँ एकदम बत्ती बलेर आयो यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम धेरै आइस भएछ मासतिर चाहिँ। अब चाहिँ म पानी खान्छु है त। पानी सबसे चिसो पानी खानु पाएँ त, सबसे चिसो पानी है यो चाहिँ, फ्रिजकै चिसो पानी हो सबैभन्दा। अब चाहिँ म यो पानी चिसो पानी घुट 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 खान्छु है त। एकदम चिसो र एकदम खतरा आउँदै भयो होइन। त्यही हो गाइस, अब चाहिँ म यता घर धन्दा हेर्नु पऱ्यो। मेरो काम चाहिँ अब यो भाँडा मस्काउने। यहाँ तरकारीहरू चाहिँ कति रहेछ, तरकारीहरू चाहिँ यो रहेछ। अब यो उयो गरेर मैले मस्काउनु पर्ने हुन्छ। त्यही गाइज होइन, अनि आजको लागि यति नै। अनि त्यहाँदेखि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है।